हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आजको नयाँ भिडियो भने तपाईहरुलाई मैले केही दिन पहिला सुँगुरको मासु, बङ्गुरको मासु कसरी बनाउने अथवा मैले लिन गएको भिडियोहरू देखाएको थिएँ भने अहिले चाहिँ मैले प्र्याक्टिकल गरेरै देखाउने छु तपाईहरुलाई। तपाईहरु कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँ एकदम ठिकठाक छु र आज बिदाको दिनमा मैले तपाईहरुलाई जहिले पनि एउटा भिडियो चाहिँ मस्त बनाएर चाहिँ देखाउने प्रयास गर्छु। तपाईहरुले हेरिदिनुहुन्छ र मैले भिडियो बनाउने जाँगर चल्छ, त्यही भएर आज चाहिँ मैले बङ्गुरको मासु कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई यो भिडियो तयार पारेको छु। उहाँ दाइले बनाउनुहुन्छ, अस्ति नैको भिडियोमा पनि उहाँसँगै गएर लिएर आएको थिएँ र आज उहाँले बनाएको चाहिँ मैले देखाउँछु। र त्यो बङ्गुरको मासु चाहिँ के हो भने फ्रोजन हुन्छ क्या। यहाँ चाहिँ नेपालमा चाहिँ अब काटेको ठाउँबाट हात हात ल्याएर पकाइन्छ र यहाँ चाहिँ त्यो फ्रोजन भएको कारणले यसलाई चाहिँ पानीमा उमाल्न पर्छ पहिला। र म तपाईँहरूलाई सबै कुराको प्रोसिजरसहित आफ्नो एकदम स्ट्यान्डर्ड त होइन तैपनि आफूले खाने लायकको चाहिँ म बनाएर देखाउँछु। र तपाईँहरू यो भिडियोमा अन्तिमसम्म रहनुहोला र कमेन्ट गर्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा। र हाम्रो दाइले चाहिँ अब मासु बनाउनुतर्फ जाँदैछन्। लाई चाहिँ यति सामान चाहिन्छ। त्यसपछि हामीले चाहिँ यहाँ उमाल्दैछौँ 2000 डिग्रीमा। यसमा चाहिँ केही पनि हाल्न पर्दैन, हल्का नुन र बेसार हाल्ने। यसलाई चाहिँ हल्का उमाल्ने मस्त। यो उमालिसकेपछि यो फोहोरहरू, यो आइस जमेकोहरू सबै निस्किन्छ यहाँबाट। यो नउमाले पनि हुन्छ तर यो फोहोर चाहिँ खान हुँदैन कि यो चाहिँ, त्यो भएको हुनाले यसलाई चाहिँ यो निकाल्न पर्छ। यसलाई निकालेर यो सफा गरिसकेपछि बल्ल बाँकी पकाउने कार्यक्रमहरू हुन्छन्। त्योभन्दा पहिला अब यो जति पनि छ यो सामानहरू चाहिँ काटकुट गरेर मसिनो टुक्रियाएर बनाउनु पर्छ। मसला ससला सबै म तपाईँलाई देखाउँछु है त। साथीहरू, अब चाहिँ मैले प्रोग्राम सुरु गर्दैछु काटपिटको लागि। अब धोइधाइ यताउता माल मसला, किनभने अब यो धुन पर्छ क्या। यो बङ्गुरको मासु धोएन भने चाहिँ हुँदैन। त्यो भएको हुनाले मस्त धोएर चाहिँ एउटा फाइदा के छ बङ्गुरको मासुमा भनी साथीहरू, यो तेल चाहिँ हाल्न पर्दैन है, बोसो हुन्छ नि त यसमा। हेर्नुहोस् है, डाइरेक्ट यसरी फ्राई गर्ने पहिला मस्त मौला बनाएर चाहिँ हामी पकाउँछौँ। दाइ चाहिँ भिडियोमा देखिन्न म भन्नुभयो होइन, त्यही भएर मलाई नै पठाउनु भयो यो सब गर्नलाई। र खासमा तेलमा फ्राई गरेर पनि बनाउन हुन्छ, तर यो उमालिसकेपछि चाहिँ के हुन्छ भने यो बङ्गुरको मासु चाहिँ त्यो पुरै पड्किएर तेलहरू उछुटिएर सबै यो भित्ताभरि हुन्छ। पहिला नि हामीले गरेको थियौँ, त्यही भएर यतातिर यो सब तेलको छिटाहरू जान्छ। अहिले चाहिँ मैले यो डाइरेक्ट यसलाई चाहिँ तेल नहालिकन यत्तिकै चाहिँ फ्राई गर्छु कि। ल हेर्नुहोस् साथीहरू, अब मासु खान मन लाग्छ, अब पकाउन नजानेर कहिलेकाहीँ धोका खाइन्छ क्या मासुभन्दा पनि। मैले चाहिँ त्यही भएर तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउँछु है। म यो मासु चाहिँ किन धुन पर्छ, किन उमाल्न पर्छ भन्ने चाहिँ म यहाँ देखाउँदैछु। एकदम फोहोर हुन्छ क्या, फ्रिजमा राखेको यो आइसमा डुबाएको, त्यही भएको हुनाले पनि यस्तो हुन्छ। यसलाई चाहिँ चट्ट लाएर चाहिँ धोइधाइ गरेर च्याटचिट पारेर मिठो तरिकाले बनाएर खान सकिन्छ। यसलाई चलाइराख्नुपर्छ। अहिले अटोमेटिक यसबाट चाहिँ बोसोहरू निस्किन्छ र चाहिँ तेलको काम पनि यसैले गर्छ, अति बढी हुन्छ। यो चाहिँ अदुवा लसुनको पेस्ट जस्तै हो। यो चाहिँ अब खुर्सानी अदुवा लसुन ठ्याक्क हाल्ने राम्रो छ। यो डोरीबाट यस्ता नि घर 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 तानेपछि यसले चाहिँ काट्न पर्दैन।
यो काट्न पर्दैन। ल हेर्नुहोस्, अब यो स्याट्ठ बन्यो। यसलाई अझै एकचोटि गर्ने, हल्लाउने अलिअलि। ल यसको काम पनि भयो। यो धनियाँ हो, यो धनियाँ पनि अहिले काट्न पर्छ। प्याज दुईटा हो, धेरै हाल्नु हुँदैन फेरि साथीहरू, प्याज धेरै हाल्यो भने बिग्रिन्छ कुरो। प्याज धेरै हाल्नु हुँदैन, दुईटा मात्रै, दुईटा पनि धेरै हो। सट्टा यसलाई धोइधाइ पनि गर्नुपर्छ साथीहरू, फोहोर छ भने। चक्कु काट्ने, दुईटा काट्ने, यो बिचको डन्ठल चाहिँ यसरी निकाल्ने। अब यो पड्किन थालिसक्यो, यसलाई बिच बिचमा हल्लाइ पनि राख्नुपर्छ साथीहरू। यो हल्लाइसकेपछि ट्याक्क लाएर हुन्छ। धेरै जहिले जहिले पकाउने कुरो हुँदैन साथीहरू, यसो छुट्टीको दिन मात्रै हो, नत्र भने उता होटलतिरै खान पाइन्छ। हाम्रो चाहिँ होटलमा काम गर्ने भएर। प्याज चाहिँ मस्त काट्न पर्छ साथीहरू, बेला बेलामा यसलाई पनि हल्लाइराख्नुपर्छ। पड्किन थालिसकेको छ है, अब बोसोहरू छुट्टियो नि त, रातो बनाउनु पर्छ साथीहरू। प्याज काटेर सकिसक्यो, एउटा डन्ठल त उता पो हाल्यो पो मैले, कुरो बिग्रिन्छ कि हो, गाँठी महँगो छ यार, फेरि जान्छ के अरे साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छाया। प्याज पनि दुईटा साथीहरू, टमाटर पनि दुईटा, बिच्चाको सट्ट सट्ट काट्ने, यो पिँधको चाहिँ निकाल्न पर्छ।
साथीहरू, यो टमाटर, प्याज, अदुवा, लसुन चाहिँ मस्त काटेर मसिनो बनाएर मात्र यहाँ पकाउन सुरु गर्नुपर्छ क्या। ल हेर्नुहोस् साथीहरू, अब यसको यो तेल निस्किन लागिसक्यो। यस्तो तरिकाले बनायो भने मस्त हुन्छ साथीहरू है त। अलिकति यता ठाउँ खाली राख्ने, यो यहाँ साथीहरू यो धनियाँ पड्किँदैछ है साथीहरू, मासु चाहिँ पड्किन्छ। धनियाँ धुनुपर्छ पहिला मस्त, यहाँ बालुवाहरू कहाँ कहाँ के के हुन्छ, त्यही भएर यो धनियाँमा यस्तो झारपातहरू पनि आउँदो रहेछ, धोइधाइ गरेर। साथीहरू अब मेरो सामानहरू चाहिँ रेडी भइसक्यो, यहाँ फ्राई हुँदैछ। यसरी पड्किन्छ क्या साथीहरू, यो फ्राई गर्दैछु। फ्राई गर्दाखेरि फेरि हल्का हल्का हल्लाइराख्नुपर्छ, नत्र भने फेरि यो डढ्छ एकपट्टि। साथीहरू यो चाहिँ आफ्नै स्टाइलमा है, यो अरूले त कसरी पकाउँछन् थाहा भएन, तर मेरो स्टाइलमा चाहिँ यसरी नै हो। यहाँ नेपालबाट बङ्गुरको मासु नखाने मान्छेहरू आउँदा पनि मैले यो तरिकाले बनाएर खुवाउँदाखेरि नखानेले पनि खाएका छन् है। बङ्गुरको मासु खाएपछि सुत्ने साथी चाहिँ यहाँ छन्, फेरि यसरी बसेर मोबाइल चलाउँछन् सुतेर हो फेरि। ल हेर्नुहोस्, एक झलक ऊ देखाइदिएँ मैले। हाम्रो दाइले चाहिँ यहाँ अब चट्ट लाएर मासु पकाउनुहुन्छ झ्याप्प। ल सुरु गरौँ, प्रोग्राम सुरु गरिहालौँ। मैले सबै कुरो बनाइसकेको छु, मात्रै बिस्तारै पड्किन्छ। अब यस्तै तरिकाले हो साथीहरू बनाउने होइन। उहाँ दाइले अब बनाउनुहुन्छ चट्ट लाएर स्याट्ट यसरी चलाइसकेपछि बिस्तारै बिस्तारै।
कति बज्यो?
साथीहरू यस्तै छ जिन्दगानी दर्पण छाया। अब चाहिँ हामी झ्याप्पा भात चाहिँ खाने हो बङ्गुरको मासुसँग चरेप्पा लाएर। साथीहरू तपाईँहरूलाई मैले बेला बेला भिडियोहरू बनाइराख्ने ठाउँ होइन, यो यस्तो छ। बाहिरको दृश्य पनि यही नै हो। जहिले जहिले होइन तपाईँहरूले भन्नुहुन्छ होला यहाँबाट भिडियो बनाउँछ के गर्छ भित्र भनेर, अहिले चाहिँ मैले भित्रको पनि देखाइदिइसकेँ। यस्तो छ साथीहरू है त। अब खाडीको बसाइ हो। अब युएस, अमेरिका, युरोप, जापान यो यतातिर जस्तो हुँदैन, यहाँको बसाइ यस्तै हुन्छ। ल हेर्नु साथी, तल यसरी हुन्छ मान्छेहरू, गाडीहरू पार्क छ यहाँ तल पार्क लगाउँछन् होइन, यस्तै छ। चलो बाहिरको दृश्य पनि मैले तपाईँलाई देखाइसकेँ। भित्रको भनेको चाहिँ अब अहिले बनाउँदैछु, साथीलाई पनि सुत्दैछन् कोही साथीहरू, अहिले उठेर खान्छन्। दाइले बोला खानै मलाई। हजुर
तेल तो डालना नहीं है ना।
तेल पर्दैन, त्यहाँ टन्नै छ तेल। तेल हेर्नुहोस् साथीहरू, एउटा फाइदा भनेको तेल हाल्न पर्दैन, बाँकी भनेको त्यस्तै। के छ, ठिक छ नि दाइ? अलिकति बोलेर सुनाइदेऊ न नेपाली भाषा, सुनाइदिनु न। मैले नेपाली भाषा सिकाउँछु क्या फेरि दाइलाई। अब मैले झप्प नेपाली भाषा सिकाइदिएपछि अब बोल्छन् होइन, आफूसित नि बोल्न सजिलो हुन्छ साथीहरू। अब यस्तै छ जिन्दगानी दर्पण छाया। तपाईँहरू कुन देशबाट हेर्नु भएको छ होइन, कमेन्ट गर्नु। ल ठिक छ, प्याज हाल्ने अनि त्यसपछि धनियाँ हाल्ने हो होइन, अनि धनियाँ हाल्ने। मसला कतिखेर हाल्ने हो त नि? मसला कतिखेर हाल्ने त? ए यो हालेपछि हाम्रो दाइको पेट चाहिँ ठ्याक्कै डम्म छ, मस्त छ। अब नुन हल्का टच के गर्नु लाग्यो साथीहरू? अब रात रातो हुँदैछ, दाइले चाहिँ यहाँ नुन हाल्न खोज्दैछन्। किन फेरि उता फालेको नुन? नुन फाल्न हुँदैन। हाम्रो साथी चाहिँ भर्खर उठेर यसरी साथीहरू खाना खोज्दैछन्। अब फ्रिजमा कहीँ कतै हिजोको बासी छ कि भनेर खोज्दैछन्। यस्ता खाले छन् कि यी मान्छे चाहिँ। ओ कुनले यो राखेको, अब के के झिक्दैछन्, गाह्रो छ। त्यहाँ हेडफोन काट लाउने फेरि कता कता राखेर काट्छौ है साथीहरूलाई। हेर्नुहोस्, बाँदरले आँप खा के भन्थ्यो, अब हाम्रो साथीले चाहिँ यसरी आँप खाँदैछन्। ल हेर्नुहोस्, गज्याम गज्याम यस्तै छ। कतिको भयो? अदुवा लसुनको त्यो कट पिस पनि हालिदिएको। ल ठिक छ। कस्तो हुँदैछ त अहिले? हुँदैछ,
राम्रो हुँदैछ।
राम्रो हुँदैछ। थोडा
अभी थोड़ा कलर आने दो, उसके बाद बनाओ, ठीक है?
हुन्छ, चलो ठिक,
राम्रो कलर आउँदैछ हो,
राम्रो।
राम्रो कलर आउँदैछ।
ला करी पो भएछ त साथीहरू, मसला भनेको करी भएछ। ल भातसित खाने त यस्तै हो नि त। लतक्क साथीहरू है। साथीहरू अहिले हाम्रो सायद अब खाना पाकिसक्यो होला, मासु बनिसक्यो होला होइन। म तपाईँहरूलाई मासुतर्फ लाँदैछु। पाक्यो पाकेन हो दाइ?
नहोनी करना
भयो?
बाय बाय।
ल ठिक छ। ल अब काम पकाउने काम सकिसक्यो।
अब हामी चाहिँ अब खानातर्फ जाँदैछौँ। अब सट्ट खाने हो। साथीहरू, अहिले हामी चाहिँ चट्ट भात खाने कार्यक्रम भइसक्यो। दुईजना साथीहरू बसेर त्यहाँ लसालस पारिसके। अब म पनि त्यहाँ गएर झ्याप्प बसेर चाहिँ खाने हो मस्त।
ये नींद में एकदम उसको अभी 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 जैसे सोया है एकदम।
चलो अब हामी भात त लपालप खाइन्छ होइन। यो कुर्सीमा भन्दा त मलाई त यतै बस्न ठिक होला जस्तो लाग्यो। यहाँ के
यता आउनु, यता यता बसेर
दाइले त खाना खाइसक्यो होइन। अब म पनि यो मलाई कस्तो छ चिरिप्पा चेक गरौँ पहिला। सही छ।
ठिकै छ।
यता राखौँ, त्यो अहिले झऱ्यो भने फेरि आएर म 3000 रुपियाँ तिराम लिन्छु कि
चाटो भन्छ मलाई 3000 3000।
जतिसुकै भनौँ।
ये सॉल्ट सही हो रहा है,
सलट ठिक छ, सलट
बहुत जबरजस्त।
बहुत अच्छा है।
मेरे को कम लग रहा है यार।
नहीं नहीं वो सही है, ज़्यादा वो प्रेसर हाई होता है ना।
लेके आओ ना।
जाओ नुन लिएर आऊ त।
नहीं, मेरे को राइस में कम लगता है यार।
साथीहरू, यो मासु चाहिँ भयङ्कर मिठो छ। हामी तिनजनाले खाँदैछौँ, एउटा साथी सुत्दैछन्। दाइले बनाएको अलिअलि त मैले नि हेल्प गरेको है। यिनले हो केही पनि नगरेको, सुतेर मोबाइल चलाउने खालि। खाना फेरि उनलाई धेरै चाहिन्छ,
ए
पस्केर दिएको कसले हो?
बुझेँ।
खत्म खत्म हो मान्छे।
के नाम के अरे?
खस।
अरू प्रगति गर्न नसके नाम चाहिँ चेन्ज गरे केटाले। Best of luck.
ए उधर तुम ऑन रख के आया उसको।
अँ भाइ, वो काम चल रहा है उधर,
भाई तो यार खाने में भी नहीं छोड़ता है यार आजकल, क्या बात है।
ज़्यादा भ्यूज आएगा तो पैसा आएगा ना।
सच में यार हमारे इधर एक यूट्यूब बनाता है ना, वो बंदा मैं जो घर में बैठे बैठे पैसे कमा रहा है यार, ये यूट्यूब से पैसे कमा रहा है वो, मालूम है।
हाँ
वही है ना आदमी लोग।
और बंदा इतना टैलेंट है ना, वो पढ़ाई भी किया है भाई, पढ़ाई भी अच्छा किया है वो बंदा, और साथ साथ में जॉब भी करता है।
थोड़ा सा इधर भात त ठिक छ नि होइन,
भात सही छ,
सब्जी भात त छैन, काम छैन भात बनाइ त।
भात त सही छ।
यो तरकारी भएर भात गएको, नत्र ढङ्ग त कहाँ छ र भात पकाउनु
तिमीलाई तरकारी बिनाको भातै मात्रै खान्छ होला।
होइन। तरकारीमा त चिउरा सिउरा भुजा सुजा हालेर खान सकिन्छ।
भात त वास्तवमा मासु नपकाए पनि हुन्छ, भात मात्रै खायो नि।
अँ के छ हौ?
हमको तो कल रात में भी नहीं मिला मालूम है एशियन खाना उधर। साला वो रंजीत को शायद मालूम नहीं है ना, वो मेरे को बोल रहा है यार मेरे को तो मालूम ही नहीं, तुमको याद दिलाना चाहिए ना। मैं सोचा वो जिमी रखेगा, ठीक है, तो जिमी भी भूल गया कल।
खाना चाहिँ मस्त टेस्ट छ
1:30 हो गया। वो उसको भेजा, वो जो सॉल्टी साहिब है ना, साहिब को भेजा रंजीत नीचे। साहिब मेरे को कॉल कर रहा है यार खाना तो आज है ही नहीं।
उसको भी नहीं है, बस इसीलिए उसको थोड़ा जल्दी भेजना है एक बार।
होइन। भरे तिमीलाई भात खानु पर्दैन, यसैले ठिक हुन्छ। त्यो मिठो छ।
त्यसरी भने त्यसरी
मैं रंजीत को बोला भाई बाहर बेल्ट जो डाल के रखना, टाइट करना कमर, बहुत भागना पड़ता है रात को।
अनि के छ ठुल्दै
मैं आज सुबह बोला उसको, मैं बोला भाई अभी तो तुम आज कुछ किया ही नहीं एक्स्ट्रा, अभी जब मैडम @ मारेगी ना तब तुमको पता चलेगा।
छोड़ दो ना, अभी इधर पॉडकास्ट हो रहा है, तुम होटल का कहाँ बात कर रही है भाई।
ओहो साथीहरू राम्रो भएको यार, मिठो भयो।
मस्त मिठो भयो। यस्तो भाँडा भात त सकिन्छ होला,
दबा लपेटो है कसले छिटो भ्याउने?
सबै सकिन्छ त।
वो तो अभी होटल में भी लपेटेगा भाई, उसका तो टेंशन नहीं है।
इधर से मस्त खा के जाएंगे, फिर होटल में भी खाएगा।
आज सैटरडे है, उधर भी कुछ आएगा।
सैटरडे कुछ नहीं आते,
हाँ, आएगा।
सैटरडे ऐसा नहीं कुछ नहीं। ये यात्रा जो वो बंदा लोग का ऑफ होता है ना ऐसा।
खा पी के बात हुआ है ना, इसीलिए।
भाई यार थोड़ा सा लपेटेंगे।
यहाँ नि हाला, यहाँ हाला पहिला, यहाँ तिमी त्यहाँ पछि हाल्नुहुन्छ होला नि।
म त यहाँ त मेरो त कस्तो तिम्रो आफूलाई झप्प पहिला हाल्ने हो नि खानेकुरा त भयो।
अझै हाल न, के भयो भनिरह, यस्तो मिठो खानु भनिरह। ल भयो, बल्ल हुन्छ नि त, यति खाने त पेट आउँछ। हाम्रो दाइको हेर मरद छ पेट, तिम्रो नि अब सुरु हुँदैछ, मेरो त ठिक्क छ। ए उल्टै गर्नु
आफ्नो चाहिँ राम्रो अरे।
घाँटीमा अड्क्यो भने त्यसो गर्छ नि, यसरी घुच्छु कहाँ अला गरिहाल्नु
कसरी गर्छ नि खाएको धेरै खानु न।
होइन, म खाँदिनँ। जेठो दाइलाई पनि राखिदियो है, जम्मै खाला नि फेरि।
जेठो दाइलाई ए रन्जितलाई त्यति
जेठो दाइलाई पनि दियो फेरि, भोलि आएर बनाइदिन्न अनि त्यसपछि यस्तो मिठो कहाँबाट भेटाउँछौ।
अरे बहुत है, बहुत है।
छ्याप्पा नुन हाल्ने, पानी हालेर भुलुक्क मारेर खाने भन्देऊ न उसलाई राम्रोसित।
मस्त है।
उस दिन वो अभी वो बोल रहा है ना मेरे को
कौन?
रंजीत, वो बोल रहा है यार तुम्हारा बनाने का अलग ही तरीका है, बोल रहा है।
अरे यार वो 2-3 दिन वो सीख जाएगा। मैं तो सीखता था अभी तक है ना,
हेलो,
मलाई फेरि खासै खाना बनाउनु ठिक लाग्दैन।
अरे क्या काट दीजिए क्या फोन, मतलब फोन कर दी नहीं हो यार त म तपाईँको बोलुन क्या मलाई। मैं भात खामा छु यो तपाईँ फोन खलिदिने हो कुमरे, मैं त क्यों बोलुन न, मलाई फोन साइडमा राख्दा यहाँ के छ,
डाँडै छ है।
बिस्तारै बिस्तारै बिस्तारै।
भात खामा छु भात।
हल्का ग्रेभी हालौँ न त थोरै। भात खाउँ जेठो दाइ, भात तरकारी पनि छ है यता तिमी भात तरकारी मिलाएर चट्टा
अरे बहुत है यार, क्यों टेंशन ले रहे हो?
बहुत। यस्तो भात खाएर अब झ्याम्मा सुत्ने हो, आफू छुट्टी छ।
मासु खानु खाने
मासु लिएर आउँछौ वहाँ आ ना, वो अंडे का भी पैसा लगा दिया भाई उधर। अभी इधर 28 हो गया था, 25 का 23 ऐसे कुछ का लेके आया था ना, 28 हो गया।
तो तुमको उसी टाइम में क्या बोला, वो पंचिंग करने वाला भी वैसा ही, उसने साथ में पंच कर दिया और वो बाद में बोल रही है हमारा है, मेरा है। इसलिए तुमको बोला ना ये ऐसा क्यों पंच किया ये साथ में।
मैं अभी इधर आके देखा ना, वो उसमें बिल तो हम उधर से लिए ही नहीं।
बिल में भाई ने दूसरा आदमी का भी पैसे पे कर दिया।
5 दिरहम
5 ग्राम होगा वो, एक क्या होगा उसका ज़्यादा से ज़्यादा।
छोड़ दो यार,
5 नहीं भी होगा तो 4 फिर भी होगा, क्योंकि 5 तो यहीं पे मिलता है एक ग्रोसरी में।
छोड़ दो, हो जाता है कभी।
वो भी बहुत चालू है, वो उधर से ही बोल रही है मेरा है बोल के। हाँ? वो शायद उसने दोबारा मारा फिर।
कता लागि एप्लाई गरेको छ दाजु?
हाँ,
कताको लागि को मार्फत गरेको छ? ल
हाँ थोड़ा बात खा रहा था यार मैं।
मैले यार तिमीलाई मेसेन्जरमा मेसेज गरेको थिएँ, मेसेज हेरेर तिमी
मतलब
नमक ज़्यादा मत खाओ, यूरिक एसिड हो जाएगा। देखो नुन धेरै खायो भने नि फोक्सो फुल्छ।
के घूम रहे ना मतलब
फोक्सो भने थाहा छैन, पानी फकुन्नु के। अच्छा कसो हो,
के न हो रहा मतलब क्या
सब आफ्नो तरिका छ। यिनी भात मोबाइल नचलाए भात रुच्दैन, ऊ भात नगरे भात रुच्दैन।
तिमी हो कि लपेट हो कि मस्त है, म हालिदिन्छु भात भाँडा।
धेरै हल्ला नगरायो, मैले अहिले फेरि लात हानेर भात निकालिदिउँ न।
को क्या हिन गर्छ अरे। जब सपुनले करे तब त रिभ्यू मैसेज करना क्या अब तब त फोन करना न। अब मैले को उसो कह दूँ पे मैकिन कोई न करना।
ओ म्यासेज आयो मोबाइलमा, मोबाइलमा म्यासेज आयो। साथीहरू आजको भोजन चाहिँ एकदम
उदिन न उल घरबाट फोन करे हाँ कि म जाऊँ क्या फिर।
मिठो भयो।
अब बिच बिचमा जाए उजिन बार लेकर मैले हमने मैसेज कर फिर फोन कर फिर
अब भोलिका दिनमा पनि अब हाम्रो दाइले यस्तै बनायो भने फेरि फेरि यस्तै भिडियो बनाउँछु।
हैं। उदिन लेकर रात दिल्ली पुग्छो उ टाइम मैले त मैले गर्छु फोन कहते मैं नाइट ड्यूटी में मैले तो दिल्ली पुग्ने टाइम हो रह्यो तो एक बार करनो फोन।
यो बङ्गुरको अर्को दिन म कुखुराको मासुको पनि बनाउँछु। यिनी चाहिँ फ्री फन्डमा खाने हुन्, उदाइले बनाउँछन् होइन, चिन्ता नगर,
चिन्ता के गर्ने हो, मस्त भात पाइरहेको छ ड्युटी जाने हो, चिन्ता के को गर्ने, मस्तै खायो भात उपर ट्याक्क लायो मोबाइल चलायो, के चिन्ता, तिमी छौ नि त साइडमा।
भेट्ला है।
ए क्रोसियाको लागि त एप्लाई गरेर बसेको कति महिना भयो तैँले एप्लाई गरेको? अनि को मार्फत गरेको, त्यही साथी मार्फत गरेको कि मोहन मार्फत गरेको, को मार्फत गरेको छ?
सब तो बनाने यार। हाँ क्या था क्या था घूम रहा है? हाँ?
साथीहरू अब खाना आजको यति नै, भोलिका दिनमा फेरि नयाँ भिडियो लिएर उपस्थित हुन्छ।
बेलुका बेलुका आउँछ है भिडियो, फेरि बेलुका अर्कै मासु बनाउँछन् केटाले।
आजको यो बङ्गुरको मासु चाहिँ सकियो।